बुद्धजी, अहिले एकाएक हेर्ने हो भने नेपालले भारतलाई सिमानाको विषयमा अलिकति सहज बनाइदिएको स्थिति छ। सिक्काबाट अब चुचे नक्सा हटाउने अरे। अब अर्कोतर्फ फेरि निहाल्ने हो भने चाहिँ चाइना पनि त्यही हिसाबमा लागि परेको छ। अब नेपालका शीर्षस्थ नेताहरू चाइना जाने या कति नेताहरू त गइ पनि सक्नुभयो अहिलेको राजसभाको, र कति नेताहरू चाहिँ जाने तयारीमा हुनुहुन्छ। र अर्कोतर्फ फेरि निहाल्ने हो भने चाहिँ दलाई लामा जस्तो पात्रको बर्थडे अनि जुन लोग्याकार गुम्बा छ त्यो चाहिँ अब नेपालको सिक्कामा पनि राख्ने अरे। विभिन्न तरिकाबाट हेर्ने हो भने भू राजनीतिक दौडमा नेपाल अगाडि बढिरहेको छ। यो दौडलाई सकारात्मक रूपमा निहाल्नुहुन्छ कि यो कुनै खतराको सङ्केत हो?
अहिलेको विश्व राजनीतिमा जसरी सुपर पावरहरूले, महाशक्तिहरूले संसार सबै क्षेत्रमा उनीहरूले अहिले हस्तक्षेप गरिरहेको छ, त्यो हिसाबले नेपालमा अहिले यसरी विभिन्न तरिकाले हस्तक्षेपहरू हुने त्यो स्वाभाविक कुरा हो, किनभने यो संसारभरि नै भइरहेछ। अब यसलाई यस्तो कुराको दुईटा पक्ष हुन्छ। एउटा हामी पनि यो जियोपोलिटिक्सको एउटा केन्द्रमा हामी, हाम्रो भोइस पनि, हाम्रो इम्पोर्टेन्ट पनि, हाम्रो महत्त्व पनि बढ्छ। अर्को कुरा त्यसलाई हामीले सही ढङ्गले सञ्चालन गर्न सकेन, भू राजनीतिलाई सही ढङ्गले हामीले ह्यान्डल गर्न सकेन भने त्यसको लागि त्यो हाम्रो लागि खतरा पनि हुन्छ। त्यो चाहिँ हाम्रो डोमेस्टिक क्यापेबिलिटी भन्छ नि, आन्तरिक रूपमा हाम्रो क्षमता कस्तो छ, स्टेटको क्यापेबिलिटी कस्तो छ, त्यसको आधारमा यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरो निर्धारण गर्छ।
बाहिरी सङ्कट त यथावत छँदैछ भने भित्रबाट पनि पूर्व प्रधानमन्त्रीले चाहिँ अब क्रान्ति गर्नुपर्छ, अब यो सरकारलाई फेरि ढाल्नुपर्छ भनेर अगाडि बढिरहेका छन् कि यसलाई कसरी निहाल्नुहुन्छ? के सरकार डराउनु पर्ने हो उहाँको अभिव्यक्तिबाट? ढाल्न सक्छन् होला सरकारलाई?
अब प्रचण्डजीहरूले एउटा soft left movement,
हजुर
moderate Marxist, moderate communist और मोडरेट लेफ्ट मुभमेन्टलाई कन्सोलिडेट गर्ने हिसाबले कुराहरू राखिरहेछ। त्योभन्दा अगाडि उनी श्रीलङ्काको गभर्मेन्ट कै तहमा अथवा श्रीलङ्काको रुलिङ पार्टीको संयोजनमा भइराखेको एउटा वामपन्थीहरूको, मोडरेट लेफ्टहरूको, मोडरेट मार्क्सिस्टहरूको एउटा सम्मेलनमा भाग लिएर आएको थिए।
हजुर हजुर
त्यहाँ उनले एउटा वर्कसप पेपर, कार्यपत्र जस्तो पनि प्रस्तुत गरेको, आफ्नो अवधारणा प्रस्तुत गरेको कुरा हो।
हजुर
त्यहाँ यो अहिलेको जुन यो मोडरेट लेफ्ट मुभमेन्ट छ, ऱ्याडिकल लेफ्ट होइन कि मोडरेट लेफ्ट टाइपको, त्यो मुभमेन्टले पनि अमेरिकाको जुन अमेरिकाको इम्पेरियलिस्टिक मुभमेन्टहरू छ अथवा हस्तक्षेपहरू छ, साम्राज्यवादी चरित्र अमेरिकाले जसरी धारण गरिरहेको छ, त्यसको विरुद्धमा त्यहाँ चाहिँ त्यससँग चाहिँ ट्याकल गर्ने, त्यसको काउन्टर गर्ने, त्यसको विरुद्धमा लड्ने भन्ने त भएन, तर त्यसलाई चाहिँ त्यसको विरुद्धमा एउटा ट्याकल गर्ने एउटा फोर्सको रूपमा चाहिँ निर्माण गर्ने भन्ने कुराहरू भइ नै हाल्यो, त्यो प्रचण्डहरूको अभिव्यक्तिमा आइहाल्यो।
हजुर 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 हजुर।
त्यसै कुराको त्यही डटलाई हामीले कोलम्बो डटलाई काठमाडौँसँग जोड्दाखेरि काठमाडौँमा त्यसपछि चाहिँ आन्दोलन गर्ने कुरा भए, आन्दोलन गर्ने कुरा मात्रै भएन, ओलीजी र शेरबहादुरजीको के अरे ओलीजी र प्रचण्डज्यूमा एउटा सहमति पनि, साझा सहमति पनि बने।
ए अँ सहमति पनि भएको।
उहाँहरूकै कलिगमध्ये एकजना झलनाथ खनाल चिनमा भ्रमण पनि छ के अरे अहिले।
हजुर
अब यो पोलिटिक्स भनेकै यस्तो हो, पोलिटिक्समा त किनभने जहिले पनि एउटा यो पोलिटिक्स त एउटा डाइनामिक प्ले हो नि, पावरको डाइनामिक प्ले हुने भएको हुनाले politics never remains in static position.
हजुर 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 हजुर।
Politics चाहिँ एउटा स्टेटिक पोजिसनमा कहिले पनि रहँदैन, त्यहाँ चाहिँ अनेक किसिमको डाइनामिक प्लेहरू भइरहन्छ। अब त्यो प्ले भयो भन्दैमा त्यसले अब वर्तमान सरकारै ढलिहाल्ने वा प्रचण्डजीहरूले नयाँ सरकार बनाउन सक्ने स्थिति हुने आदि इत्यादि कुरा त अब अहिले नै हुँदैन, त्यो पछिको कुरा हो।
अब 7 लाखजना उतार्ने अरे।
अब क्रान्ति नै गर्ने रे, एक घन्टामा सत्ता परिवर्तन गर्न हामी पनि सक्छौँ भनेर भन्दैछन् के। सरकारले यसलाई कसरी निहालेको जस्तो लाग्छ? कतै सरकारभित्र मनोबल त घटेको होइन?
सरकारको सवालमा सरकार आफ्नै किसिमको इन्कम्प्याटिबिलिटी र इन्कम्पिटेन्सको शिकार भइराखेको छ। सरकारले जे पनि काम गरिरहेछ, गभर्मेन्टले, बालेन सरकारले, त्यसको कम्प्याटिबिलिटी कहीँ पनि मिलेको छैन। उसले देशभित्रका जनतालाई जे भनेको थियो त्योसँग पनि कतै तादात्म्य मिलेको छैन। अन्तर्राष्ट्रिय रूपमा उसले जे जे प्रमिसेसहरू गरेको होला होइन, गोप्य रूपमा वा खुल्ला रूपमा सुपर पावरहरूसँग जे जे उसको चाहिँ कन्सेन्टहरू, सहमतिहरू बनायो होला, प्रमिसेसहरू गरे होला, त्यसमा पनि कहीँ पनि तादात्म्य मिलेको छैन। किनभने त्यो कम्प्याटिबल किन हुन सकेन भने सरकार चलाउनेको हैसियतले उनीहरू इन्कम्पिटेन्ट, एकदम अदक्ष र असक्षम जस्तो भइराखेको छ। त्यसले सरकार आफ्नै किसिमको समस्यामा ओल्झनमा पर्दै गइराखेको अवस्था छ। त्यसका साथसाथै सरकारको त जहिले पनि विरोधी भइरहन्छ। डेमोक्रेसीमा त सरकार जहिले पनि जहिले पनि विरोधीविहीन हुँदैन सरकार।
पक्कै पनि।
त्यसले गर्दा विरोधीहरूले पनि आफ्नो आफ्नो हिसाबले आफू आफूलाई कन्सोलिडेट गर्ने, सरकारलाई प्रहार गर्ने, सरकार बदल्न कोसिस गर्ने, यो डेमोक्रेसीको एउटा, यो पोलिटिक्सको एउटा डाइनामिक कुरा नै हो।
प्र्याक्टिस।
तर यो भयो भन्दैमा अहिले नै सरकारलाई त्यसले असर गर्छ भन्ने कुरो म विश्वास गर्दिनँ।
पक्कै पनि। तर लोकतन्त्रमा त्यस्तो अभिव्यक्ति दिन त्यही पनि पूर्व प्रधानमन्त्रीले कतिको जायज होला? अब ढाल्नुपर्छ सरकारलाई, पक्कै पनि विरोध गर्ने ठाउँ या गलत गरेको छ भने सुधार्न या सचेतना दिन त पाइयो होला सरकारलाई, तर त्यसरी
होइन, त्यो त यो पोलिटिक्समा यो लफाजी रेटोरिक भन्छ नि, रेटोरिकल स्टेटमेन्ट बनाउने यो पोलिटिक्सको एउटा चलनै हो। यहाँ मात्रै होइन, संसारभरि हुन्छ। हिजो बालेन्द्र शाह मेयर हुँदाखेरि पनि तत्कालीन मेयर भनेको त ऊ त गभर्मेन्ट नै हो नि त, होइन, गभर्मेन्ट नै भए पनि अनि भइराखेको अवस्थामा, स्थानीय सरकारको प्रमुख भइराखेको अवस्थामा पनि केन्द्र सरकारको प्रमुखलाई उसले चोर भन्ने, अनेक भनेर उसले ठाडो ठाडो चाहिँ गाली गर्ने, गलौज गर्ने शब्द प्रयोग गरेका थिए।
पक्कै पनि।
त्यो हिजो पनि थिए। त्यसका साथसाथै रवि लामिछानेले जुन बेला उनी जम्मा जम्मै पत्रकार थिए, मिडियामा चाहिँ कार्यक्रम चलाउँथे, त्यो बेला पनि उनले चाहिँ अब घिसारेर ल्याएर टुँडिखेलमा ल्याएर चाहिँ होइन यो गर्ने त्यो गर्ने, यो लफाजी भन्छ नि, रेटोरिकल पोलिटिक्स चाहिँ, रेटोरिक्स चाहिँ पोलिटिक्समा नेताहरूले बोलिरहन्छ। तर fact and rhetorics are two different thing. तथ्य र लफाजी त फरक फरक कुरा हो। अब अहिले प्रचण्डहरूले भन्दैमा 7 लाख मान्छे सडकमा आउँदा पनि आउँदैन, प्रचण्डहरूले चाहँदैमा अहिले सरकार ढल्दा पनि ढल्दैन, त्यो परिस्थिति त अहिले छैन।
7 लाखजना उतार्न प्रचण्डलाई गाह्रै पर्छ भनेपछि।
अब प्रचण्डजी ओलीजीहरूको कलमा त्यसरी मान्छे आउँदैन। अब उनीहरूको कलमा चाहिँ अब जनता चाहिँ सडकमा आउने कुरा चाहिँ हुँदैन। र त्यही भएर प्रचण्डले यो जनयुद्धमा पनि यस्तो लफाजीको रेटोरिकल स्टेटमेन्ट उनले खुबै गर्थे। अनि त्यो बेला त्यो रेटोरिकल स्टेटमेन्टहरू चाहिँ प्रचण्डले गरेको रेटोरिकल स्टेटमेन्टहरू चाहिँ रियल जस्तो हुन्थ्यो। अब अहिले चाहिँ यो एक किसिमको जोक जस्तो भयो भनौँ न। अब मिडियामा मिडियाबाजी गर्नेहरूलाई मिडियाबाजी गर्ने मौका पाए, अब त्यो एक किसिमको हाँसी मजाक जस्तो कुरा भए।
त्यही त, जस्तो अब एकातर्फ यो घटना यथावत छ भने अर्कोतर्फ हामी हेर्ने हो भने नेपालको सिक्काबाट चाहिँ अब चुच्चे नक्सा हटाउने भन्ने कुरा क्याबिनेटबाट पारित भएको छ। यसलाई कसरी निहाल्नुहुन्छ? एकातर्फ प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको भन्दैछन् र अर्कोतर्फ भोलिको दिनमा भारतले दाबी गर्न सक्ने ठाउँलाई चाहिँ नेपालको सिक्काबाट हटाइएको छ। यसलाई भारतले कसरी निहाल्ला?
अब त्यो आधिकारिकै निर्णय भयो कि भएन मलाई थाहा छैन।
क्याबिनेटबाटै भएको भइसक्यो।
क्याबिनेटमा भइसकेको हो भने जे गर्यो ठिकै गर्यो, त्यो ठिकै गर्यो।
किन त्यसलाई त्यसरी निहाल्न नमिल्ला? यो त पक्कै पनि एक हिसाबमा हेर्ने हो भने नेपालको त्यत्रो धरोहर, नेपालको इतिहास बोकेको त्यो चुच्चे नक्सालाई अब हटाउने भन्दा कसरी ठिक गर्न सक्छ बुद्धजी?
अब यो कस्तो छ भने अब केपी ओलीले त्यो चुच्चे नक्सा जारी गरेर जुन किसिमले उसले आफूलाई जियो पोलिटिक्समा जुन किसिमको उनले एउटा प्ले सिर्जना गर्न खोजेको थियो, भुरानीतिमा जस्तो किसिमको खेल, त्यसबाट ऊ फस्यो नि त।
त्यसमा उनी नराम्रोसँग फस्यो। त्यसले गर्दाखेरि त्यो चुच्चे नक्साको खेल चाहिँ नेपाली राजनीति वा नेपाली पावर एलिट्सहरूले नगरेकै राम्रो, मेरो स्ट्रङ मत त्यो छ।
ए, भनेपछि त्यो ठाउँलाई नेपालले दाबी गर्नु भएन होइन त? प्रश्न पार्नुपर्दा।
अब त्यो हाम्रो दाबीलाई हाम्रा दुईटा छिमेकी चीन र भारत दुईटैले हाम्रो दाबीलाई मानेन नि, मानेन। त्यो भएपछि हाम्रो दाबी औपचारिक रूपमा त रहन्छ नै, दाबी रहन्छ नै, तर त्यो दाबीलाई अहिले नै एकदम संविधानमै कोट गर्ने, नक्सामै म्यापमै देखाउने यो अलिकति सुहाउँदो काम भएको थिएन। दाबी त सधैँ रहन्छन्, दाबी त हामी ग्रेटर नेपालको दाबी पनि त हाम्रो छँदैछ नि, होइन?
पक्कै पनि।
त्यो त दाबीको कुरा हो। त्यसरी नै भारतले पनि अफगानिस्तान, पाकिस्तान, म्यानमारसम्मको हिजोको विशाल भारतको कुरा गरेकै छ नि, त्यो त गरिरहन्छ नि, त्यो पोलिटिक्समा यस्तो कुरा चलिरहन्छ। अमेरिकामा पनि अमेरिकाले अस्ति डोनाल्ड ट्रम्पले क्यानाडालाई 51 राष्ट्र हो तिमी, मेरो 51 राज्य, 52 राज्य हो, 51 राज्य हो भनेर तिम्रो हैसियत चाहिँ जम्मा जम्मी 51 अमेरिकाको युनाइटेड स्टेट्सकै एउटा 51 राज्य बराबर हो भनेर भन्छ यस्तो। अनि ग्रिनल्यान्डमा म ग्रिनल्यान्ड चाहिँ माथि मेरो दाबी छ भनेर भन्यो। यो तपाईँको पोलिटिक्समा चलिरहन्छ, यो कुनै अनौठो कुरा होइन। यो आफ्नो डोमेस्टिक अडियन्सको लागि पनि गरिराखेको हुन्छ, होइन? जस्तै इन्डिया र पाकिस्तानको बिचमा कश्मीरको इस्यु, होइन, आदि इत्यादि। त्यस्ता विषयहरू रिजल्भ हुनको लागि धेरै समय लाग्छ। त्यहाँ फोर्सफुल्ली शक्ति प्रयोग गरेर, आफ्नो मिलिटरी प्रयोग गरेर पनि त्यस्ता कुराहरू रिजल्भ गर्न सकेन नि त, सकिँदैन नि त, होइन? मेक्सिको र क्यानाडा, मेक्सिको र अमेरिकाको बिचमा त्यस्तै डिस्प्युटेड, हाम्रो जस्तै भारत नेपालको बोर्डर डिस्प्युट जस्तो त्यस्ता डिस्प्युट मेक्सिको र क्यानाडा अमेरिकाको बिचमा छ। क्यानाडा र अमेरिकाको बिचमा चाहिँ खासै त्यस्तो छैन, तर मेक्सिको र अमेरिकाको बिचमा त छ नि। तर अमेरिका एकदम संसारकै शक्तिशाली मुलुक हो, त्यो भयो भन्दैमा त्यहाँ मिलिट्री डिप्लोय गर्ने, होइन, यो स्टुपिड पोलिटिक्स हो कि। You have your own valid claim, but that valid claim can not be actualize as soon as you claim it. There is a due course, it takes a due course of time. त्यस्तो किसिमको हुन्छ। त्यसले गर्दा यस्तो नेपालमा यस्तो मूर्ख राजनीति गर्नेहरू धेरै छन्, हेर्नुहोस्। त्यसले गर्दा बालेनजीले पनि विशाल नेपालको नक्सा भनौँ न, ग्रेटर नेपालको नक्सा टाँसेर आफ्नो चाहिँ चेयरको पछाडि चाहिँ त्यो नक्सा राखेर राष्ट्रवादी देखाएर, देशभक्ति नेता भनेर देखाएर, अनि अहिले आएर चाहिँ यदि क्याबिनेटले चाहिँ त्यो हिजो ओलीजीहरूले बनाएको चुच्चे नक्सा हटाएकै हो भने बालेनजी परिपक्व भएछ भनेर मान्छु म चाहिँ।
ए, तर भएको कुरालाई जस्तो दाबी गरिरहेको छ भनौँ न, एउटा परम्परा भन्नुपर्दा पनि एक हिसाबमा चलिआएको कुरा हो त्यो, त्यस्तोलाई हटाएर युएस फन्डबाट बनेको लोकज्ञाकार गुम्बालाई राख्न आवश्यक थियो होला र कतिको जायज विषय हो यो?
अब लोक घ्याकर गुम्बा भनेको चाहिँ त्यसको चाहिँ आफ्नै किसिमको एन्सियन्ट हिस्ट्री छ।
पक्कै पनि।
त्यो लोक घ्याकर गुम्बाको चाहिँ कस्तो स्टोरी छ भने, जसरी यो बौद्धनाथ र चारुमती, बौद्धको स्तूपा र चारुमती चाबेलको स्तूपाको बिचको एउटा सम्बन्ध छ, त्यस्तै लोक घ्याकर गुम्बाको सम्बन्ध छ।
हजुर हजुर।
र तिब्बतमा जुन बेला पद्मसम्भव गएर सामेलिङ भन्ने पहिलो तिब्बतको गुम्बा बनाए, त्यही सामेलिङ गुम्बा बनाएपछि चाहिँ पद्मसम्भवले बाँकी समयमा चाहिँ अनि उनले पद्मसम्भवले, गुरु पद्मसम्भवले चाहिँ लोक घ्याकर गुम्बा आफ्नै चाहिँ निर्देशनमा, आफ्नै चाहिँ पहल कदमीमा निर्माण गरेको भन्ने इतिहास छ। त्यसैले त्यो धेरै यो हाम्रो निङ्मा परम्परामा, त्यो हाम्रो त्यो हिमाली बुद्ध धर्मको, बौद्ध दर्शनको, महायानको चाहिँ निङ्मा परम्परामा चाहिँ धेरै महत्त्वपूर्ण गुम्बा हो त्यो लोक घ्याकर। जसले समय गुम्बाको दर्शन गर्न पाउँदैन तिब्बतमा, त्यसले लोग्याघर गुम्बा दर्शन गरेपछि पुग्ने भन्ने जस्तो किसिमको मान्यता छ। त्यसैले गर्दा त्यो लोग्याघर गुम्बालाई चाहिँ यदि मुद्रामा राखेको छ भने त्यसलाई म चाहिँ त्यसलाई एप्रिसिएट गर्छु। अनि जहाँसम्म तपाईँले त्यसको पुनर्निर्माणमा चाहिँ युएसआइडीको पैसा भन्ने कुरा आयो, म अप्पर मुस्ताङमा जाँदाखेरि त्यहाँ कुनै गुम्बा युएसआइडीको फन्डमा रेनोभेसन चलिरहेको थियो, कुनै गुम्बामा चाहिँ इन्डियन एम्बेसीको फन्डमा रेनोभेसन चलिरहेको थियो, होइन। बरु मैले त्यहाँ चाइनिजहरूको फन्डिङ चाहिँ देखेन, जबकि चाइना भेरी क्लोज होइन, त्यहाँ 2 घन्टा अब त्यो के अरे कोरोला नाका चाहिँ एकदम नजिक छ त्यहाँ, तर चाइनिजहरूको चाहिँ त्यहाँ फन्डिङ भएको मैले देखेन। त्यसले गर्दा डेमोक्रेटिक कन्ट्रीहरू इन्डिया, चाइना, इन्डिया र अमेरिकाले उनीहरूको यो कल्चरल प्रिजर्भेसन प्रोग्रामहरू राम्रै छ, त्यसभित्रबाट त्यो एन्सियन्ट मोनेस्ट्रिजहरूलाई प्रिजर्भ गर्न खोज्नु राम्रै हो, नेपालको लागि फाइदै छ। त्योभित्रको पोलिटिक्स छँदै छैन भनेर म भन्दैन होइन, पोलिटिक्स चाहिँ छ, तर पोलिटिक्स त सबै कुरामा हुन्छ।
पक्कै पनि।
How do you deal with that, that's how you have to have a capability, you have to have a competency, you have to have a skill, you have to have skillful means, and you have to have a clear wisdom, clear wisdom power to see the truth, actual truth of geopolitics. त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ देशको आफ्नो क्षमताभित्रको कुरा हो।
जस्तो एकातर्फ हामी हेर्ने हो भने आजभन्दा केही दिन अगाडि मात्र बालेनको प्रमुख सल्लाहकार एकतर्फ भारतमा पनि सिजेपीको प्रोटेस्ट अग्रता लिइरहेको थियो, चलिरहेको थियो र त्यही समयमा चाहिँ बालेनका प्रमुख सल्लाहकार भारत पुगे। त्यसलाई कसरी निहाल्नु भएको छ? भारत गएर अजित डोभाल जस्तो पात्रलाई भेट्नु कसरी निहाल्नुहुन्छ यो कुरालाई?
त्यो चाहिँ
फेरि माफ गरिदिनु होला, फेरि परराष्ट्र मन्त्रालयलाई खबर पनि नभइकन पुगेका थिए।
अब परराष्ट्रको प्रवक्ताले नै हामीलाई जानकारी छैन भनेर पत्रकार सम्मेलन गरेको कि जस्तो लागेको थियो मलाई। अनि मैले एक्ज्याक्टली तर मैले सामाजिक सञ्जालमा र न्युजमा त्यो कतै देखेको सुनेको जस्तो लाग्छ। अब यो चाहिँ कस्तो हो भने अहिले अब बालेनजीहरूको एउटा आफ्नै किसिमको प्याराडक्स भन्छ नि, उनीहरू they are living with their own paradoxes, they created their own complication and paradoxes होइन। त्यो प्याराडक्स के हो भने उनीहरू देशभित्र एउटा कुरा गरिरहेछ भनौँ न, बालेनजीको उदय तपाईँको ग्रेटर नेपालको नक्सा राखेर र ओलीजीलाई र अन्यलाई, अन्य तत्कालीन अवस्थाको ठुला दलका नेताहरूलाई भारत परस्ता, भारतको अगाडि लम्पसार पर्ने भन्ने आरोप लगाएर उनको राइज भए। त्यो रेटोरिकल पोलिटिक्समा लट त्यो सबले गर्यो, उसले पनि गर्यो, त्यसलाई खासै अब सिरियसली कसैले पनि लिँदैन होइन। त्यो किनभने डोमेस्टिक भोटर्सलाई, आफ्नो डोमेस्टिक भोटर्सलाई आकर्षण गर्नको लागि त्यस्तो कामहरू अमेरिकामा पनि गर्छन्, यहाँ पनि गर्छन्, त्यो कुनै कुरा भएन। तर त्यसपछि पोलिसी निर्माण गर्ने कुरा, पोलिसीको कुरा चाहिँ सिरियस हुन्छ। अब योभन्दा अगाडि परराष्ट्र मन्त्री गए, परराष्ट्र मन्त्रीसँग त भारतका परराष्ट्र मन्त्री एस जयशङ्करको वार्ता भयो, अनि त्यसले एउटा पोलिसी अगाडि ल्यायो।
पक्कै पनि।
एस जयशङ्करले नेपाल सम्बन्धी एउटा पोलिसीलाई त्यहाँ चाहिँ फर्मुलेट गरे, आर्टिकुलेट गरे, सम्बोधन गरे। अनि अब अहिले कुमार व्यञ्जनकारजी जसरी जानुभयो, त्यो चाहिँ अलिकति प्राइम मिनिस्टरको दूत जस्तो भएर, बालेन शाहको निजी दूत जस्तो भएर गएको, किन उनको एडभाइजर हो, सबभन्दा मोस्ट ट्रस्टेड होइन, सबभन्दा closest and most trusted adviser हो कुमार बेन। अब बालेन र शाहले, बालेनजीले अब जसरी भारतसँग चाहिँ आफ्नो पर्सनल सम्बन्ध as a prime minister of Nepal त उसको एउटा उसले मात्रै चाहेर चिज बिग्रिने वा नासिने भन्ने हुँदैन, बिग्रिने वा बन्ने भन्ने हुँदैन, किनभने स्टेट टु स्टेट सम्बन्ध त हाम्रो फरक छ, त्यो धेरै आयाम हुन्छ त्यसमा।
पिपुल टु पिपुल सम्बन्ध त झन् स्टेट टु स्टेटको सम्बन्ध जेसुकै होस्, पिपुल टु पिपुल सम्बन्ध त्यो अर्कै डाइनामिकमा अर्कै आयाममा चलिराखेको हुन्छ भारत र नेपालको बिचमा।
पक्कै पनि।
तर बालेन्द्र शाहको व्यक्तिगत रूपमा उनको भारतसँगको सम्बन्धलाई रिसेट गर्नको लागि उनले आफ्नो सबभन्दा विश्वासी पात्रलाई पठायो। त्यो यति हदसम्म त ठिकै हो पनि मान्न सकिन्छ, तर यो यति कुरा पनि उहाँहरूले पब्लिकली यसलाई पब्लिक डोमेनमा यो चाहिँ छलफलको विषय, बहसको विषय बनाएर जानु पर्थ्यो। पब्लिक डोमेनमा यो कुरा त्यो गोप्य गुपचुप गर्नुभन्दा पब्लिक डोमेनमा नै यो कुरा राखेर जानु पर्थ्यो। तर पब्लिक डोमेनमा यो कुरा राखेर जान नसक्ने स्थिति किन बनायो भनेदेखि उनीहरू आफैले बनाए, किनभने त्यो सबैलाई हिजो लम्पसारवादी भनेका थिए होइन, र आफूले चाहिँ ग्रेटर नेपालको नक्सा आफ्नो कुर्सी पछाडि राखेर चाहिँ जनतालाई एक किसिमले जनतालाई मेनिपुलेट गरेको थिए। त्यो भएको हुनाले उनीहरू त्यो आफैले नै क्रिएट गरेको प्याराडक्सभित्र फसिरहेको हुनाले उनीहरूले यसलाई पब्लिक डोमेनमा ल्याएर छलफलको विषय बनाउनुको सट्टा गुपचुप गएर एउटा सम्बन्ध रिसेट गर्ने इन्डिभिजुअल लेभलमा, अनि त्यसको आधारमा चाहिँ अब सरकारको बालेन्द्र शाहको भारतसँगको इन्गेजमेन्ट, प्राइम मिनिस्टर लेभलमा हुने इन्गेजमेन्टलाई चाहिँ सहजीकरण गर्नको लागि कुमारजी गएको होला, कुमार बिन गएको होला, त्यस्तै हो। तर जुन तरिकाले उनीहरूले गरिरहेको छ नि, उनीहरूले पनि त्यही पञ्चायतकालीन र पछिको यो काङ्ग्रेस र कम्युनिस्टकालीनहरूले जसरी काम गरिरहेको थियो त्योभन्दा पृथक कार्यशैली उनीहरूको पनि छैन। उनीहरूसँग पनि जियो पोलिटिक्स र इन्टरनेसनल रिलेसनमा उनीहरूको पनि कुनै क्लियर विजडम देखिएन कि they lack this clarity of idea how to deal with our geopolitical and international relation. त्यसमा उनीहरू पनि त्यसमा त्यही पुरानै एक किसिमको इन्फेरियोरिटीको शिकार भयो, लघुताभासको शिकार हुने, तर अभिव्यक्त हुँदाखेरि सुपेरियोरिटी देखाउने होइन। अभिव्यक्त हुँदाखेरि पब्लिक डोमेनमा आफू प्रस्तुत हुँदाखेरि चाहिँ सुपेरियर जस्तो देखाउने, तर भित्र फेरि एकदम डिपर साइकिकल लेभलमा एउटा इन्फेरियोरिटी बोकेर बस्ने त्यो किसिमको एउटा कन्ट्राडिक्ट, आफैभित्र एउटा किसिमको प्याराडक्सिकल प्याराडक्समा चाहिँ आफैभित्रको प्याराडक्सको चाहिँ भिक्टिम हुने जुन हाम्रो चाहिँ पुराना नेताहरूको पहिलादेखिको जुन चलन छ नेपालमा, बालेन शाहहरू पनि त्योभन्दा बाहिर चाहिँ निस्किएको मैले देखिनँ, पाएन।
है। तर एकातर्फ अर्कोतर्फ अर्को भनौँ न एउटा दृष्टिकोणबाट निहाल्ने हो भने चाहिँ नि, जस्तो यो सरकारमा भएका केही पात्रहरूले हिजोको दिनमा के दावी गर्दै थिए भने अब मन्त्री भएपछि या सांसद भएपछि तलब नलिने, ट्याट्यारा टुटु पनि बन्द गर्ने भन्दै थियो। तर आजको दिनमा निहाल्यो भने त त्यो आवश्यक रहेछ नि। र आजै त्यही मन्त्रीहरूले के भन्दैछन्, आवश्यक रहेछ, तलब आवश्यक रहेछ, ट्याटा र टुटु आवश्यक रहेछ, होइन?
Yeah.
यसरी निहाल्दैछन् कि यसरी अगाडि बढ्दैछन्। पुरानो र नयाँमा खासै फरकै देखेको छैन। तपाईँलाई कसरी निहाल्नुहुन्छ?
This is very, very serious matter actually, किनभने तपाईँले त्यहाँ तपाईँको यो प्रश्नमा पुराना र नयाँमा खासै केही पनि फरक देखेन। तपाईँ आफै एउटा जेन्जी पुस्ताको हुनुहुन्छ होइन, र तपाईँ एकदम राजनीतिक रूपमा सचेत हुनुहुन्छ, पत्रकारिता गरिराख्नु भएको छ, पब्लिक डोमेनमा आफ्ना आफ्ना हामीहरूलाई बोलाएर पब्लिक डोमेनमा हाम्रो भोइसलाई चाहिँ तपाईँ पुर्याइराख्नु भएको छ जनताको सेवाको लागि, देशको हितको लागि। र तपाईँले फेरि तपाईँको पुस्ता चाहिँ जेन्जी पुस्ताको हुनुहुन्छ भने तपाईँले जसरी नयाँ र पुरानोमा फरक देखिएन, किन तपाईँ लगायत तपाईँको पुस्ताले यिनीहरूलाई त धेरै अन्तरको रूपमा उपस्थित हुन्छ, प्रस्तुत हुन्छ भनेर अपेक्षा गरेको नि त।
पक्कै पनि।
जसरी तपाईँहरूको पुस्ताले जसरी त्यसमा डिफ्रेन्स नदेखिने, अन्तर नदेखिने कुरा छ, त्यो तपाईँको मात्रै मत होइन, आज इभन तपाईँको रक्षा बमजीको पनि त्यही होला होइन, माजिद अन्सारीजीको पनि त्यही होला, उपार्जन राईको पनि त्यही होला, रिजन राणा मगरको पनि त्यही होला, सुप्रिया शाहको पनि त्यही होला, आदि इत्यादि यो जेन्जी युवा नेताहरूको स्थापित नामहरूको। अब यो किन भयो त नेपालको पोलिटिक्समा? यो फेरि हामी एउटा नयाँ विशेष सर्कलमा, गोल चक्रमा किन गइराखेको छौँ? किनभने माओवादी माओवादीहरू शक्तिमा आउने बेलामा जति अहिले बालेन शाहजीहरू आउँदाखेरि एउटा सेलिब्रेसन गरेका थिए, सेलिब्रिटी भएको थियो उहाँहरू, जति बालेनजीहरू सेलिब्रिटी भएको थियो त्योभन्दा डबल सेलिब्रिटीको अवस्थामा प्रचण्ड र बाबुरामजीहरू थियो, होइन। बाबुराम हामीलाई तपाईँलाई अनुभव छ कि छैन, हामीलाई त अनुभव छ कि त्यो बेला बाबुरामजी, प्रचण्डजी, पुष्प, तपाईँको बादलजीहरू,
पक्कै पनि।
उनीहरूलाई नेपाली समाजले भयङ्करै सेलिब्रेट गरेको थियो, हिरो सेलिब्रेसन गरेको थियो। अब अहिले पनि बालेनजी रविजीहरूलाई त्यसरी नै सेलिब्रेट गर्दै, उहाँहरूको सेलिब्रेसन चाहिँ अलिकति रेभोल्युसनरी पोलिटिसियनको रूपमा उहाँहरूलाई सेलिब्रेट गरेको थियो, यिनीहरूले चाहिँ सेलिब्रिटी नै टाइपले सेलिब्रेसन गरेको थियो, अलि सेलिब्रिटी पोलिटिसियनको टाइपमा सेलिब्रेट गरेको थियो। So there was a qualitative difference between the celebration, त्यो सेलिब्रेसनमा क्वालिटेटिभ डिफरेन्स चाहिँ थियो। तर सेलिब्रिटी टाइपले सेलिब्रेसन गरेको कुरा पनि ओभरवेल्मिङ सेलिब्रेसन थियो त्यहाँ। तर आज 100 दिन होइन, 150 दिन वा 200 दिन नपुग्दाखेरि नै फरक नदेख्ने कुरा चाहिँ किन भयो? This is the crux of the Nepalese politics. Nepali power पोलिटिक्सको सबभन्दा केन्द्रीय क्रक्स म्याटर नै यो हो। यति छिटो प्रचण्डजीहरू पनि लगभग उहाँहरू 9 महिनामा त उहाँहरू कम्प्लिटली सरकारमा आएको 9 महिनाभित्र प्रचण्ड प्रधानमन्त्री भएको 9 महिनामा उहाँले राजीनामा दिनुभयो। 9 महिनामा राजीनामा दिइसकेर पछि पनि उहाँहरू अर्को 9 महिनासम्म उहाँहरूको त्यो रेभोल्युसनरी सेलिब्रिटी स्टेचर बाँकी नै थियो, पछि त डिक्लाइनिङमा गयो। तर यी साथीहरू जुन सेलिब्रिटी एक किसिमको पपुलर सेलिब्रिटी टाइपको उहाँहरूको पोजिसन थियो बाबुराम के अरे हाम्रो बालेनजीहरूको, त्यो त यति फास्टली डिक्लाइन भयो नि, यति क्विक डिक्लाइन भयो नि, यो किन भयो त भनेदेखि नेपालको राजनीतिको चुरो कुरो नबुझेपछि सबै नेताहरू यही भिसियस सर्कलमा, यही गोल चक्करमा फस्दै एक्जिट हुँदै, एउटा सेलिब्रिटी भएर आउने, फेरि गोल चक्करमा फस्ने, फेरि एक्जिट हुने, होइन। यो तपाईँले बीपी कोइराला हुँदै, किङ महेन्द्र हुँदै, किङ वीरेन्द्र हुँदै, अनि त्यसपछि किङ ज्ञानेन्द्र हुँदै, इभन गणेशमानजीहरू, कृष्णप्रसाद भट्टराई र तपाईँको गिरिजाप्रसाद कोइराला हुँदै यो जुन किसिमको गोल चक्कर छ, यो किन भयो भन्ने विषयमा नेपालमा एकदम गम्भीरले तपाईँहरूको पुस्ता, जेनजी पुस्ताले पनि यो विषयमा चाहिँ गम्भीरले अनुसन्धान गर्न जरुरी छ।
त्यही त, जस्तो अब थोरै विषयवस्तु परिवर्तन गरेर हेर्ने हो भने इन्टरनेसनल अफेयर्समा पनि अलिकति ध्यान दिने हो भने नि, हामीले भर्खरै मात्र पनि भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको रेजिग्नेसन हेऱ्यौँ। त्यहाँ जुन हिसाबमा आन्दोलन गरिएको थियो, करिबन एक महिनाभन्दा त्यो बढी आन्दोलन चल्यो, विद्रोह चलिरह्यो होइन, तर अन्तिममा गएर आजको दिनमा त्यो आन्दोलन सकिएको छ। यो आन्दोलनलाई कसरी निहाल्नुहुन्छ? जस्तो अस्तिको दिनमा भदौ 23 र 24 गते जुन नेपालमा आन्दोलन भयो, त्यही थियो यो आन्दोलनको प्रवृत्ति या मकसद त्यही थियो, यसलाई कसरी हेर्नुहुन्छ?
यो पनि एकदमै गम्भीर विषय उठाउनुभयो तपाईँले। 1998मा, 98 हो कि 99मा प्रोफेसर स्यामुअल हन्टिङटनले एउटा आर्टिकल लेखेको थियो फरेन अफेयर्स म्यागजिनमा, त्यो क्लास अफ सिभिलाइजेसन्स भन्ने एउटा आर्टिकल लेखेको थियो। अनि त्यो बेला उनका विद्यार्थी, उनका स्टुडेन्ट फ्रान्सिस फुकुयामाले End of the History Redrawing, End of the History the Last Standing Man भन्ने एउटा पुस्तक लेखेको थियो। सोभियत कमजोर भइरहेको थियो, Soviet was in verge of collapse, Soviet collapse हुने अवस्थामा थियो। अनि सोभियत कोल्याप्ससँगै सोसलिस्ट ब्लक अफ पावर, विश्वको एउटा शक्तिशाली पावर ब्लक सोसलिस्ट ब्लक, त्यो कोल्याप्स हुँदै थियो, त्यो पराजित भइराखेको थियो, भइसकेको थियो, पराजित भइसकेको थियो। बर्लिन वाल ढलेर इस्ट जर्मनी र वेस्ट जर्मनी युनिफाइड भएको थियो। यो बेला अब नेक्स्ट जियो पावर पोलिटिक्सको नेक्स्ट प्याराडाइम कस्तो हुन्छ भन्दाखेरि हुन्छ होला भनेर एउटा अनुमान गर्ने र त्यसलाई प्रोफेसी गर्ने प्रोफेसरहरूको बिचमा एउटा कम्पिटिसन चलिरहेको थियो।
त्यसमध्येमा प्रोफेसर उसले तपाईँको प्रोफेसर स्यामुअल हन्टिङटनले चाहिँ क्ल्यास अफ सिभिलाइजेसन प्याराडाइम प्रस्ताव गर्यो। तर प्रोफेसर फ्रान्सिस फुकुयामाले चाहिँ the end of the हिस्ट्रीको प्याराडाइम प्रोफेस गरे। त्यो दुईवटा प्रोफेसिजहरूको बिचमा कुन सत्य हुने भन्ने कुरा त्यहाँ चाहिँ डिबेट चलेको थियो, संसारभर त्यो बेला डिबेट चलेको थियो। त्यो क्ल्यास अफ सिभिलाइजेसन्स भन्ने जुन निबन्ध लेखाएको थियो, तपाईँको फरेन अफेयर्समा प्रकाशन भएको निबन्धमा, त्यसको अन्तिम कन्क्लुजन पार्टको अन्तिम प्याराग्राफमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ स्यामुअल हन्टिङटनले लेखाएको थियो। उसले के भनेको थियो भने, the next question for United States of America will be, what is America actually? Who are Americans actually? तपाईँले सुन्नुभएको थिएन, अमेरिकामा एउटा नेसन बिल्डिङ एन्ड स्टेट बिल्डिङको एउटा प्रिन्सिपल थियो, सिद्धान्त थियो अमेरिकनहरूले। त्यसलाई चाहिँ मेल्टिङ पट थ्योरी भन्छ त्यसलाई, होइन?
पक्कै पनि।
संसारभरिको मान्छे अमेरिकामा जान्थे, इमिग्रेन्ट्स भएर जान्थे, त्यहाँ मेल्ट हुन्थ्यो। अमेरिकाको राबतामा इकोनोमिक एन्ड पोलिटिकल वा इकोनोमिक सिस्टमको राबतामा मेल्ट हुन्थ्यो, पग्लेर ऊ अमेरिकन बन्थे। तर स्यामुअल हन्टिङटनले आफ्नो एसेमा मेन्सन गरेको अनुसार क्यालिफोर्नियामा न्यू मेक्सिकोबाट आएका, मेक्सिकोबाट आएका इमिग्रेन्ट्सहरूले, मेक्सिकन इमिग्रेन्ट्सहरूले भोटिङ राइट्सको लागि त्यहाँ एकचोटि तपाईँको चाहिँ प्रदर्शन गरेका थियो, ह्युज डेमोन्स्ट्रेसन गर्यो। अनि पहिलो त्यो the first डेको उनीहरूको डेमोन्स्ट्रेसनमा almost all flags carried by the demonstrators were not single American flag was carried by the demonstrators. All flags were Mexican flags. अब त्यहाँ त्यसलाई चाहिँ उसले स्यामुअल हन्टिङटनले एउटा केस स्टडी, आफ्नो थ्योरी बिल्टअपको, क्लास अफ सिभिलाइजेसन थ्योरी बिल्टअपको एउटा केस स्टडीको रूपमा उसले त्यसलाई फोकस गरेर लेखाएको छ। उसले के भनेको छ भने ती सबै अमेरिकन इमिग्रेन्ट्स, मेक्सिकन इमिग्रेन्ट्सहरू हो, उनीहरूले कुनै न कुनै हिसाबले अमेरिकामा एउटा लिगल बस्ने, काम गर्ने अवसर र अधिकार पाएको छ र उनीहरू क्यालिफोर्नियन स्टेट गभर्मेन्टसँग भोटिङ राइट्सको लागि पनि, मेक्सिकन इमिग्रेन्ट्सहरूको लागि भोटिङ राइट्स पनि पाउनुपर्छ भनेर चाहिँ आफ्नो चाहिँ प्रोटेस्ट गरिरहेछ। तर त्यो प्रोटेस्टमा उनीहरूले सबैले, उनीहरू त अमेरिकन भइसक्यो नि, somehow they become already American and they are putting their demand to their American government. But then when they are demanding to American government, state government of the California, or when they are putting forward their demands as American citizen to American government, उनीहरूले क्यारी गरेको झन्डा चाहिँ मेक्सिकन थियो अरे, किनभने they are all originated from Mexico, होइन? सो त्यो चाहिँ पछि त्यहाँ भयङ्कर क्रिटिसिजमको कुरा भएर त्यहाँ आलोचना भएपछि दोस्रो दिन चाहिँ आधा मेक्सिकन फ्ल्याग र आधाले चाहिँ अमेरिकन फ्ल्याग बोकेको थियो अरे। सो then त्यो मेल्टिङ पट थ्योरी त असफल भयो। यहीँबाट नेपालबाट गएका नेपालीहरू जो त्यहाँ अमेरिकामा सिटिजनसिप लिएर नेपाली भइसकेको छ, उसले आफ्नो घरमा चाहिँ एउटा नेपाली झन्डा राख्छ, होइन? अहिले पनि त्यहाँ नेपाली परेड गर्छ नि न्युयोर्कमा वा वासिङटन डिसीमा, भर्जिनियामा वा क्यालिफोर्नियामा। कहिलेकाहीँ नेपाली डायस्पोराले परेड गर्दाखेरि अब ढाका टोपी, दौरा सुरुवाल, तामाङले तामाङको ड्रेस, मगरले मगरको ड्रेस, मधेसीले धोती लगाएर मधेसी ड्रेस लगाएर सबै अमेरिकन नागरिकताको प्रमाणपत्र लिइसके, सबै अमेरिकन भइसके बाई सिभिक नेसनलिजमको हिसाबले। तर उनीहरू अझै पनि त्यो आफ्नो केही कुरा देखाउनु पऱ्यो, आफ्नो केही कुरा प्रदर्शन गर्नु पऱ्यो, अथवा केही कुरो उनीहरूले चाहिँ एसर्ट गर्नु पऱ्यो भने उनीहरूले नेपाली मात्रै हुँदैन, उनीहरू तामाङ छ भने तामाङै भएर एसर्ट गरेर आएको हुन्छ, होइन, मधेसी भयो भने मधेसी नै भएर होइन एसर्ट गरेर आउँछ। भनेपछि त्यो मेल्टिङ पट प्रिन्सिपल त असफल भयो।
अह।
भनेपछि अनि ओबामाले के अरे उसले स्यामुअल हन्टिङटनले सोध्यो कि भनेपछि अमेरिका वास्तवमा हो कस्तो, अबको फ्युचरको अमेरिका हुने कस्तो, र अमेरिकन भनेको हो को हो? पहिला त अमेरिकन भनेको त व्हाइट पिपुल हो नि त हो।
अह।
त्यसरी अमेरिका अहिले रिडिस्कभर भइरहेछ होइन, नयाँ ढङ्गले न्यू अमेरिका बनिरहेछ नि त। त्यही पुरानो अमेरिकामा त्यहाँ जुन स्कटिस, आइरिस र फ्रेन्चहरू गएर, स्पेनिसहरू गएर बनाएको अमेरिकामा अहिले धेरै अरू मान्छेहरू गएर अमेरिकालाई नयाँ रूपको अमेरिका बनाइराखेको छ।
पक्कै पनि।
त्यसरी नै भारत बन्दाखेरि, स्वतन्त्र भारत बन्दाखेरि त्यो बेलाको लेफ्टिस्ट आइडियाले, त्यो बेलाको लेफ्टिस्ट डोमिनेन्ट लेफ्टिस्ट आइडियाले के भनेको थियो भने हिन्दू भारत चाहिँ सेलिब्रेट गर्ने हिस्ट्री होइन। The history of Hindu Bharat or Buddhist Bharat, the Buddhist legacy or Hindu legacy or Jain legacy of India is nothing worth celebrating. So what is worth celebrating or what would be the characteristics of Bharat, India? त्यसमा उनीहरूले चाहिँ इस्लाम पार्टलाई अलि ज्यादा ग्लोरिफाई गरेर बनाए होइन, र त्यो एडुकेसनमा त्यो कुरा चाहिँ ग्लोरिफाई भयो। जस्तै अकबरको कुरा होइन, बाबरको कुरा होइन, हुमायूँको कुरा हिस्ट्रीमा पढ्यो नि। त्योभन्दा अगाडि पनि थियो नि त तपाईँको अशोकको कुरा होला, विभिन्न राजा महाराजा थियो, त्यसलाई चाहिँ एकदम कमजोर बनाए होइन।
अह।
त्यो भारत जुन तपाईँको एक किसिमको यो एब्राहमिक भारत बनाउन खोजेको थियो। भारतको वास्तवमा तिनवटा कुरा हो। भारत चाहिँ तिनवटा स्रोतबाट, ज्ञानको ऐतिहासिक धरोहरबाट भारत निर्माण भएको। एउटा ब्राह्मणिक ट्रेडिसन, अर्को श्रमणिक ट्रेडिसन भन्छ, अर्को लोकायत ट्रेडिसन भन्छ। यो तिनवटा एकदम एन्सियन्ट ट्रेडिसन हो। कम्तीमा यो ब्राह्मणिक र लोकायत त धेरै पुरानो हो, श्रमणिक ट्रेडिसन पनि धेरै पुरानो हो, त्यो लगभग 5-7 हजार वर्ष पुरानो ट्रेडिसन हो। यो तिनटै एकदम स्ट्रङ विजडम ट्रेडिसन हो भारत। त्यो ट्रेडिसनको लामो हिस्ट्री छ भारतमा, तर त्यसलाई पुरै प्रेक्लुड गरेर, त्यो हिस्ट्रीलाई पुरै प्रेक्लुड गरेर र त्यो हिस्ट्रीमा there is nothing as such to celebrate भनेर हुमायूँ, अकबर, बाबर होइन, अनि हाम्रो के अरे अरू अरू होइन इस्लामिक एम्पररहरूको स्टोरिजहरूलाई ग्लोरिफाई गरेर त्यहाँको प्याडागोजी बनाए, टेक्स्ट बुक्सहरू बनाए र भारत यो हो भनेर जुन माइन्डमा सेट गरे नि त, त्यो कुरा चाहिँ यो बीजेपी र आरएसएस गभर्मेन्ट आइसकेपछि त्यो कुरालाई उल्टाउँदै थियो।
अह।
त्यो प्याडागोजीमा होइन, शिक्षण प्रणालीबाट नै त्यो कुरालाई चाहिँ उनीहरूले रिभर्स गर्दै थियो। त्यो रिभर्स गर्ने कुरालाई चाहिँ इन्डियाको इस्लामिक डेमोग्राफी, इस्लामिक पपुलेसन र लेफ्ट पपुलेसन, लेफ्ट पोलिटिक्सले त्यसलाई चाहिँ रिग्रेसन भनेर डिफाइन गर्यो, रिग्रेसन भनेर डिफाइन गर्यो। त्यो कन्टेस्टेसन त्यहाँ एकदम कल्चरल लेभलमा एकदम डिप रुटेड कन्टेस्टेसन थियो। त्यो चाहिँ गान्धीजी र उसको बिचमा पनि देखियो नि यहाँ, किन पाकिस्तान निर्माण गर्ने हाम्रो के अरे जिन्ना मोहम्मद अली जिन्ना र गान्धीजीको बिचमा त्यस्तो डिबेट भयङ्कर भएको छ होइन।
मोहम्मद अली जिन्ना। पक्कै पनि।
पछि पाकिस्तानै बनाइदिए होइन, पाकिस्तान बनाउनलाई सहमत गरे गान्धीहरूले, किनभने यो इस्लाम र हिन्दूसँगै रहन सक्दैन, अथवा भारतको जुन पुराना ट्रेडिसन र यो एकदम भनौँ न कोलोनियल पावर इस्लामको ट्रेडिसनसँगै रहन सक्दैन भनेर त्यस्तो किसिमको कन्फ्लिक्ट भारतमा भएको।
1947मा पाकिस्तान बनाइदियो।
तर भारतको लेफ्ट
तर बिफोर that 1946मा हामी हेर्ने हो, अगस्त 14को सन्दर्भ हेर्ने डाइरेक्ट एक्सन डे पक्कै पनि त्यो पनि त थियो एक हिसाबमा हेर्नु पर्दाखेरि होइन।
एक्ज्याक्टली, तर त्यसको त्यो पावर कन्टेस्ट
त्यो त्यही बेला नै पाकिस्तान र इन्डिया त दुई फरक मुलुक भएको थियो होइन।
एक्ज्याक्टली, तर त्यो पावर कन्टेस्टेसन अहिले इन्डियाभित्र त टुङ्गिएको छैन नि। पाकिस्तानमा त हिन्दू डेमोग्राफी पपुलेसनलाई एकदम घटाएर नोमिनलमा ल्याइसक्यो नि उनीहरूले होइन, त्यहाँ त मेजोरिटी इस्लाम बनाइसक्यो नि, ओभरवेलिङ अलमोस्ट 90+ मेजोरिटी बनायो।
पक्कै पनि, पक्कै पनि।
तर भारतमा त हिन्दू पपुलेसन चाहिँ डिक्लाइनिङमा गयो, इस्लाम पपुलेसन चाहिँ बढ्दै गयो। भनेदेखि त कुनै दिन सिङ्गो अहिलेको वर्तमान भारत पनि इस्लामिक गणतन्त्र भयो भनेदेखि त फेरि अचम्म हुने स्थिति हुन्छ होइन। त्यो त पावर कन्टेस्टेसन त थियो नि त्यहाँ त। अनि त्यो कुरा चाहिँ त्यसको विरुद्धमा न यो बीजेपी आरएसएस आएको हो। बीजेपी आरएसएसको त घोषित नीति हो होइन। हिन्दुत्व भन्ने पुस्तकै लेख्यो सावरकरले, त्यो सावरकरले लेखेको हिन्दुत्व पुस्तकको आधारमा बीजेपी आरएसएस आएको हो नि त। त्यो त उनीहरूको घोषित नीति हो कि हामी भारतलाई होइन के अरे ब्राह्मणिक, श्रामणिक र लोकायत परम्पराभित्रबाट हामी भारतलाई रिडिस्कभर गर्छौँ, रिडिफाइन गर्छौँ, रिन्यू गर्छौँ, स्टेट अफ भारतलाई हामी रिन्यू गर्छौँ भन्ने कुरा त उनीहरूले त खुल्लाम खुल्ला भने हो नि। त्यसको विरुद्धमा त फेरि त्यो कन्टेस्टेसन थियो नि। इस्लामले कन्टेस्ट गरिरहेको थियो, नसरुद्दिन शाह, सबाना आजमी आदि इत्यादि होइन, तपाईँ हामीले देखिहाले।
पक्कै पनि।
केही इभन तपाईँको सोनाक्षी सिन्हा जसको हस्बेन्ड चाहिँ फेरि मुस्लिम हो होइन, त्यहाँ त देखेन तपाईँले। उनीहरूले आफूलाई फेरि के हो भने लिबरल देखाउन खोजे। कहीँ फेरि तपाईँको नसरुद्दिन शाहहरू त इस्लाम भए तापनि उनीहरूले हिजो जुन आर्ट मुभिजहरू गर्थ्यो सबाना आजमी
होइन होइन, यो सन्दर्भमा हामी अझै मजाले निहाल्ने हो भने अर्को पात्रहरू पनि दुई चारजना पात्र छुट्याउँदै हुनुहुन्छ कि उमर खालिद, कन्हैया कुमार जस्तो पात्रलाई तपाईँ छुट्याउँदै हुनुहुन्छ। जसरी अहिले उमर खालिदले ट्रायल पनि पाएका छैनन्, यसलाई तपाईँ के इन्डियामा हिन्दुइजम ग्लोरिफाई भएको देख्नुहुन्छ यो सन्दर्भलाई?
होइन, त्यो त टेन्सन त्यहाँ छ नि। This will remain big issue, political issue in India for another millennium, for another centuries I think होइन। त्यो अनरिजल्भ नै रहन्छ किनभने त्यो धेरै गाह्रो छ त्यहाँ होइन। त्यसको डाइभर्सिटी फेरि त्यहाँ माथि जुन नर्थ इस्ट लगायतका माउन्टेन रिजनको र इभन तपाईँको साउथका यो नेटिभ्सहरू छन् त्यहाँको चाहिँ तपाईँको उनीहरूको हामी अमेरिकन भाषामा नेटिभ्स भन्छन् अमेरिकनहरूले, इन्डियामा ट्राइबल्सहरू भन्छन् नि। ट्राइबल्सहरूमा फेरि म्यासिभली तपाईँको क्रिस्चियनाइजेसन्स भएको छ म्यासिभली होइन।
पक्कै पनि।
Tribals are converted, almost 90% tribals are now Christian, and there's a big population of the Muslim, and Muslim and Christians are there, they come from same single father, holy father of अब्राहमबाट उनीहरू आएको हुन्छ।
पक्कै पनि।
भनेपछि यो त क्लास अफ सिभिलाइजेसन अथवा सिभिलाइजेसनल पोलिटिक्समा त यो त एकदमै भाइब्रेन्ट भएर आउने भयो नि। यो कुरा त एकदम डाइनामिक र भाइब्रेन्ट भएर आउने हो नि त। त्यो कुरा चाहिँ त्यो कुरा देखिरहेको थियो। त्यो कुरा देखिराख्दाखेरि जसरी त्यो कुरालाई इन्डियाको इस्टाब्लिसमेन्टमाथि चाहिँ त्यसमा दबाब बढाउनको लागि फेरि western liberal and western even conservative liberal conservatives अथवा लिबरल लेफ्टहरूले वा लेफ्ट वेस्टका लेफ्टहरू विचारधाराहरूले लेफ्टहरूले फेरि यसलाई तपाईँको त्यो कुरालाई चाहिँ इन्डियामाथि जियो पोलिटिकल प्रेसर खडा गर्नुको लागि चाहिँ प्रयोग गरेका थियो।